गुड मर्निङ सबैजना साथीहरूलाई। आज फेरि पनि म तपाईहरुसम्म एउटा नयाँ भिडियो लिएर आएको छु। यसमा हामीले के कुरा गर्छौँ भन्दा VLC कसरी इन्स्टल गर्ने भन्ने कुरामा आज हामी जानकारी राख्नेछौँ। त्यसको लागि सर्वप्रथम हामीसँग एउटा इन्टरनेट कनेक्सन हुन आवश्यक छ। अनि त्यसपछि हामी ब्राउजरमा क्लिक गरौँ। यति गरिसकेपछि यहाँनिर तपाईले के टाइप गर्नुपर्ने हुन्छ भन्दा VLC भनेर टाइप गर्नुहोस् भयो। यसपछि के फर्स्टमा के आउँछ, official download of VLC media player भन्ने आउँछ, क्लिक गर्नुहोस् यहाँ एकपटक। त्यसपछि डाउनलोड VLC, अहिले हामीले विन्डोज चलाइरहेका छौँ, यहाँनिर क्लिक गर्नुहोला। यदि अरू प्लेटफर्मको लागि हो भने यहाँनिर क्लिक गर्नुपर्ने हुन्थ्यो तपाईँले। अहिले हामीले विन्डोज चलाइरहेको छौँ, डिफल्ट यही आउँछ, Windows 64 bit, download VLC downloading हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर केही समय कुर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डाउनलोड हुँदैछ हाम्रो। डाउनलोड सकियो पनि राइट क्लिक गर्नुहोला यहाँनिर, सो इन फोल्डर। त्यसपछि यहाँनिर डबल क्लिक गर्नुहोला, एउटा पपअप मेनु आउँछ यस्तो, युजर अकाउन्ट कन्ट्रोल भन्ने, यस क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि हाम्रो डिफल्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस नै हुने भयो। ओके गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट। त्यसपछि इन्स्टल गरेँ मैले, यसलाई कम्प्लिट इन्स्टल हुन दिनुहोस्। अहिले हाम्रो इन्स्टल कम्प्लिट भइसकेको छ। त्यसपछि के गर्नुहोस् भन्दा रनमा यदि अहिले तत्काल तपाईँले चाहिँ VLC player run गर्न चाहनुहुन्छ भने टिक गर्नुहोला, होइन भने टिकै छ। अहिले मैले रन गर्न चाहेँ, फिनिस गर्नुहोस् टिक गरेर। त्यसपछि तपाईँलाई यस्तो किसिमको मेसेज आउँछ, यहाँनिर नि कन्टिन्यू गर्नुहोस्। यसरी तपाईँको मेसिनमा भिडियो प्लेयर अथवा VLC media player चाहिँ के भयो, इन्स्टल भइसकेको छ। चेक गरौँ राम्रोसँग काम गर्छ कि गर्दैन भनेर। म एउटा भिडियो फाइल खोल्छु, कुनै पनि भिडियो फाइल, जस्तै मुभिज भनेर लिएँ, ल प्रोपर्टिजमा क्लिक गरेँ। यसपछि सबैलाई चाहिँ केमा चेन्ज गर्नु पर्यो त, भिडियो VLC प्लेयरमा खोल्नको लागि बनाउनु पर्यो। यसलाई डिफल्ट सेट गर्दैछु, यहाँनिर क्लिक गर्नुहोस् यसरी, ओके गर्ने, त्यसपछि अप्लाई गर्नुहोस्, ओके गर्ने। यसले के गर्छ भन्दा तपाईँको सबै किसिमको मिडिया फाइल्सहरूलाई केमा ओपन गर्छ त, अब भिडियो VLC प्लेयरमा खोल्छ। यसलाई पनि चेन्ज गरौँ, यसै गरेर प्रोपर्टिजमा जाउँ, चेन्ज VLC media player, okay गरेँ, अप्लाई, ओके। अब एउटा रन गरेर हेरौँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो VLC प्लेयरले के गरेको छ, काम गरिरहेछ होइन। यसरी तपाईँहरूले कुनै पनि कम्प्युटरमा VLC प्लेयरलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा जान्नुभयो। आशा छ तपाईँहरूलाई यस भिडियो मन पर्यो होला। भिडियो हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।